यो 1 नम्बर प्रदेश खुल्ला ब्याटमिन्टन प्रतियोगिता र भेटरान 45 वर्ष प्लस र सुपर भेटरान 55 वर्ष प्लसको नेसनल आयोजना 2079 साल असोज 6 र 7 को निम्ति आजको यस पत्रकार सम्मेलनमा 6 7 8 को पत्रकार सम्मेलनलाई अध्यक्षता गरिराख्नुभएका सुनसरी ब्याटमिन्टन सङ्घका अध्यक्ष प्रतीक श्रेष्ठज्यू र यस आयोजनामा संलग्न सुनसरी ब्याटमिन्टन सङ्घका पदाधिकारी तथा सहयोगीहरू र यस कार्यक्रमलाई प्रचार प्रसारको निम्ति यहाँ पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई सर्वप्रथम सुनसरी ब्याटमिन्टन सङ्घको तर्फबाट र यो आयोजनाको संयोजकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पहिलो सर्वप्रथम नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरेर म यहाँ धेरै बोल्न आउँदैन मलाई, हामी ब्याटमिन्टन खेलाडीहरू हो, यथार्थ कुरा म यहाँहरूसँग सुनाउन चाहन्छु। हामीले कोरोनाको कारण अथवा विभिन्न कारणहरूको आरोप लाउँदै या ती कारणहरू पनि सहमत हुँदै हामीले धेरै समयसम्म यस धरान या सुनसरीको क्षेत्रमा हामीले यस्ता आयोजनाहरू लगभग बिचमा धेरै ग्याप रह्यो अथवा यस्तो आयोजनाहरू गर्न सकेका थिएनौँ। तदनुरूप पनि हामीले त्यो समयहरूलाई पार गर्दै आज हामी यहाँसम्म आइपुग्दाखेरि एउटा सुनसरी ब्याटमिन्टन सङ्घद्वारा केही न केही गर्नुपर्छ भन्ने जमर्कोका साथ यतिखेर हामी आयोजना गर्न लागिरहेको कुरा यहाँहरू सबैलाई सहर्ष जानकारी गराउन चाहन्छु। हामीलाई यो कार्यक्रम गर्नको निम्ति विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्ति व्यक्तित्वबाट केही सहयोगहरू आएका कुराहरू पनि छन्। तथापि त्यो सहयोगहरूले त्यत्रो ठुलो आयोजना अथवा यो प्रदेश स्तरीय खुल्ला ब्याटमिन्टन अनि भेटरान सुपर भेटरान्सहरूको नेसनल गेम गर्नु निकै साह्रो परेको छ। यो साह्रो पर्दाखेरि हामीले प्रचार प्रसार गर्दा पनि केही हाम्रो चाहिँ विज्ञापनबाट केही सहयोगहरू आउन सक्छ कि, पत्रकारज्यूहरूले हाम्रो प्रचार प्रसारलाई पुर्याइदिएपछि हामीमा केही सहयोगहरू आउँछ कि र आर्थिक धान्नबाट चाहिँ केही सहज हुन्छ कि भन्ने हिसाबले हामी आज पत्रकार सम्मेलन गरिरहेका छौँ। यो पत्रकार सम्मेलन भइरहँदा जुन रूपले हामीले राजनीतिक कुराहरू अरू अरू इस्युमा हामीले एकदमै धेरै पत्रकारहरू देखेको थियौँ, तर आज हामी एकदम कम छौँ। तर त्यो कम हुनुको कारण, पहिलो कारण चाहिँ हामीले पत्रकारज्यूहरूलाई बोलाउने समय अलिकति छोटो भएको अथवा हतार भएकोले आज चाहिँ हामीमा मलाई लाग्छ छनौट भएर आउनुभएको छ पत्रकारहरू, विशेष विशेष पत्रकारहरू आउनुभएको छ। यो पत्रकार यतिजना थोरै पत्रकारबाट पनि हाम्रो चाहिँ यो प्रचार प्रसार चाहिँ मनज्ञ हुनेछ भन्ने आशा लिएको छु। त्यो सँगै म यहाँहरूलाई अनुमति माग्दै यो भएको कुरा मैले यथार्थ कुराहरू कति कुराहरू चाहिँ मैले वाचन गरेँ, तर यहाँनिर औपचारिक रूपमा हामीले लेख्नुपर्ने कुराहरू हुन्छन्, ती लेखिएका कुराहरू चाहिँ यहाँ छन्। हजुरहरूले पढेर वाचन गरेर सुनाउनुहोस् भन्नुहुन्छ भने म पढेर सुनाइदिन्छु, होइन हामी यतिमै बुझ्छौँ भन्यो भने तपाईँहरूले चाहिँ बुझेर तपाईँहरूले प्रचार प्रसार गरेर हामीलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। वाचन गरौँ कि हजुर?
केही जिज्ञासा भएदेखि सोध्न सक्नुहुन्छ।
त्यसो भए यहीँबाट पढ्नु पर्दैन भन्ने चाहिँ हाम्रा पत्रकारज्यूहरूले भनिसकेपछि मलाई लाग्छ यहाँभित्र केही कुराहरू चाहिँ हामीले लेखेका छौँ, यो कुराहरूलाई चाहिँ पूर्ण रूपले प्रचार प्रसार गरिदिनुहोस् र यहाँ लेखेका कुराहरूमा तपाईँहरूले केही जिज्ञासाहरू लिनुपर्नेछ अथवा सोध्नु अप्ठ्यारो कुराहरू छन् भने चाहिँ अप्ठ्यारो चिजहरू चाहिँ हामीले नसोधिदिनुहोस्। हामी पनि खेलाडी मान्छे हो, हामी चाहिँ पुरै अब भाषा मिलाएर यहाँ यस्तो छ भन्नु पनि हामी लेख्न पनि सक्दैनौँ। हामी खेल्न चाहिँ अलिअलि सक्छौँ, हामी अलिकति अब त्यो खेल्नु भने त्यो स्ट्यामिना बल अलिकति चाहिँ अलिक फल्टो हुन्छ, त्यसको नीति नियम। यो पत्रकार सम्मेलनमा हामीले चाहिँ लेख्ने कुरा चाहिँ कति गल्ती भएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा कुरा छुटेको कुरा चाहिँ यो आयोजना गर्नुको लागि चाहिँ हामीले सुनसरी ब्याटमिन्टन सङ्घबाट धेरै पहल गऱ्यौँ, सकेनौँ। तर हामीलाई चाहिँ सुनसरी ब्याटमिन्टन सङ्घबाट अब फेरि अब एकताल पहल गरौँ न भन्ने विषयमा चाहिँ हामीले जोडतारको साथ छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि चाहिँ हामीलाई एकजना क्रियोग ब्याडमिन्टन क्लब धरानको एउटा चाहिँ टिम भेटायौँ। त्यो टिमले चाहिँ ठुलो राहत पुर्याएको छ। विशेष गरी त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जोड्न पनि चाहन्छु तपाईँहरूलाई। र मेरो चाहिँ कुरा यस पत्रकार सम्मेलनमा छोटो मिठो भयो, मिठो चाहिँ होइन, छोटो कुरा यही धन्यवाद।
सर, अलिकति मेरो जिज्ञासा यो जस्तो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घले यो हुन त यो कहाँ लेखेको छैन, यो कतिौँ हो, पहिलो हो कि दोस्रो हो, तेस्रो के हो होइन एक। र अर्को कुरा जस्तो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घले अहिलेसम्म कहाँ कहाँ के के प्रतिनिधित्व गरे, जिल्लालाई प्रतिनिधित्व गर्नका निम्ति जस्तो राष्ट्रिय स्तरमा के गरेको छ कि छैन, त्यो विषयहरूमा के छ?
अब यसको विषयमा मै भनौँ कि तपाईँ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको पहिलो प्रश्न तपाईँहरूले राख्नुभएको प्रश्न मलाई त्यो उत्तर दिनै अप्ठ्यारो लाग्छ होइन। सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घ कसरी चलेको छ त्यसको इतिहासभन्दा लामो पनि हुनसक्छ। अब मलाई ठ्याक्कै लागेको चाहिँ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घमा केही खेलहरू नभएका होइन, भएका, तर यति ठुलो र सुपर भेटरान र मैले अघि भने 45 भेटरान भन्छ हामी खेल, अब त्यो चाहिँ अब त्यो बिचको दुईवटा भेटरान चाहिँ छुट्याउनु राम्रो। नेसनल गेम चाहिँ सुनसरी ब्याडमिन्टन सङ्घले नै आयोजना गरेको चाहिँ यो पहिलो हो होइन। तर हामीले दुई तिनवटा गेमको यस्तो ब्याडमिन्टनको दुई तिनवटा कुराहरू छ, जुनियर सिनियर के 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 भन्छन्। अझै अहिले त धारे भन्ने गेमहरू आएको छ। धारे भनेको चाहिँ यसो ड्याममै हान्दा जालीले हान्नुपर्ने, अनि यसो ड्याममै हान्नु नजाने यता धारले लाग्नु चाहिँ धारे गेम भन्छौँ क्या अहिले, त्यस्तो गेमहरू पनि खेलाउँछन्। अनि के खसी कपहरू सामान्य गेमहरू चाहिँ आयोजना गरेको छ। योभन्दा पहिला सुनसरी ब्याडमिन्टन सङ्घको चाहिँ पूर्व अध्यक्ष अथवा चाहिँ स्वर्गवास हुनुभयो पूर्णबहादुर चाहिँ श्रेणी चोङमाङ चाहिँ यहाँ पञ्चकन्याको हुनुहुन्थ्यो। उहाँको कार्यकालमा हामीले यो यति ठुलो चाहिँ हामीले होइन, तर पनि एक नम्बर प्रदेश स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता र 20 ऱ्याङ्किङहरूलाई चाहिँ हामीले राखेर अथवा उहाँहरूलाई चाहिँ छुट्याएर, यो चाहिँ ऱ्याङ्क हुन्छ यसको, त्यसलाई छुट्याएर गरेको। अहिले चाहिँ हामीले ऱ्याङ्क पनि खुल्ला गऱ्यौँ। प्रदेश नम्बर 1 भरिकै ऱ्याङ्किङ खेलाडीहरू जस्तै नेपालमा टप टप प्लेयरहरू चाहिँ प्रदेश नम्बर 1मै छ। जस्तै अहिले नेपालकै तेस्रो खेलाडीहरू चाहिँ नवीन श्रेष्ठ यहाँ आउँदै हुनुहुन्छ।
अँ, भन भन न।
त्यसले गर्दाखेरि सुनसरी ब्याडमिन्टन सङ्घले खेलाएको गेम चाहिँ यो भव्य अथवा ठुलो रकममा या ठुलो भोल्युममा खेलाएको र नेसनल खेलाएको चाहिँ पहिलो नै हो।
अँ, भयो त, आउनु न एकछिन। खाजा खाने बेला। ल, आउनु ल एकछिन।
तर चाहिँ खेलाउने क्रम चाहिँ धेरै ठाउँ चाहिँ खेलाएका छन्। तर अब यसले प्रतिनिधित्व कहाँ कहाँ गर्यो भन्ने विषयमा चाहिँ अब सुनसरी ब्याडमिन्टन सङ्घमा राष्ट्रिय गेमहरूमा प्रतिनिधित्व भइ नै राखेको छ अहिलेसम्म। अहिले योभन्दा अगाडिका खेलहरू खेल आयोजना राष्ट्रिय खेल आयोजना 8औँमा हाम्रो धेरै खेलाडीहरू 3जना परेका थिए होइन। र अहिले पनि हामी लगातार खेलिरहेको सुनसरीको चाहिँ एकजना चाहिँ नेसनल के अरे यो प्रदेश नम्बर 14वटाकै चाहिँ प्रथम स्थानमा हासिल गर्नको लागि अहिले फाइनलमा चाहिँ काँकडभिट्टामा खेलिराख्नु भएको छ होइन। प्रतिनिधित्वको विषयमा राष्ट्रिय खेलहरूमा चाहिँ जति खेलाएका छन् त्यतिखेर सहभागी भएको देखिन्छ। तर अब फेरि पाहुना खेलहरू अथवा जिल्ला खेलहरूमा चाहिँ सबै ठाउँमा चाहिँ सहभागी लगातार भइरहेछ। गाउँतिर पनि गएको अवस्थाहरू छन्। खेलाडीको एक्टिभिटी सबै चाहिँ प्रतिनिधित्व भएको छ, तर त्यसलाई चाहिँ के भन्ने, त्यसलाई चाहिँ क्वालिटी के भन्छ, क्वालिटी चाहिँ त्यस्तो छैन, तर क्वान्टिटीको रूपमा चाहिँ सहभागी भएको देखिन्छ।
अहिले यो धेरै कुराहरू त आइसकेको छ होइन यो विज्ञप्ति मार्फत। जस्तो 206जना खेलाडीहरू छ होइन, अब यिनीहरू कतिपय के हुन्छ भने एउटा ग्रुप बनाएर खेल्ने हो कि अथवा इन्डिभिजुअल रूपमा सिङ्गल सिङ्गल खेल्ने त्यो, अनि अर्को जस्तो यो 206जना खेलाडीलाई कसरी व्यवस्थापन गर्नुहुन्छ होइन?
अनि इन्ट्री फी पनि कति लिनुभएको छ? इन्ट्री फी त्यो उसबाट खेलाडीहरूबाट।
सब।
ए म कस्तो हुन्छ भने अहिले 106जना हामीले रिपोर्ट, 206जनाको अहिले रिपोर्ट देखायौँ। खेलहरू चाहिँ विभिन्न खेल तपाईँलाई थाहा छ होला कि या छैन भने विभिन्न खेलको इभेन्ट यसको विधा हुन्छ, त्यो खेलभित्र पनि विधा हुन्छ। खेलभित्रको विधाभित्र एउटा विधा ब्याडमिन्टन हो, त्यसको फेरि विधा हुन्छ क्या फेरि। त्यो अहिलेसम्म खेलाएका अन्डर 17 17 वर्ष मुनिको पनि खेलाउने गरेको छ, 19 वर्षदेखि मुनि पनि खेलाउने गरेको छ।
केबाट?
त्यहाँदेखि ओपन भन्ने हुन्छ, अनि डबल सिङ्गल भन्ने हुन्छ, अनि मिक्स डबल भन्ने पनि हुन्छ। अब भेटरान सुपर भेटरान पनि भइहाल्यो। त्यसमा दुई दुईजनाले खेल्ने, जेन्ट्स जेन्ट्स अथवा वुमेन्स वुमेन्सले खेल्ने त्यो डबल भइहाल्यो होइन। अब मिक्स भनेको एउटा लेडिज एउटा जेन्ट्स भएर दुईजना मिक्स भएर खेल्ने त्यो दुईजना भइहाल्यो होइन, मिक्स डबल भइहाल्यो। अब तपाईँको सिङ्गल अन्डर 7 तपाईँले 17 वर्षभन्दा मुनिका खेलाडीहरू चाहिँ फेरि त्यसको पनि हामीले प्रतिस्पर्धा गराएका छौँ। अब त्यो टोटल गर्दाखेरि हाम्रो चाहिँ 206जना खेलाडीहरू सहभागी भइसके। अब हाम्रो इन्ट्री फी आज 3 बजीसम्म छ, त्यसमा केही थपिनु पनि सक्छ होइन, थपिनु सक्छ। यहाँहरूलाई चाहिँ जानकारीहरू लगभग अब हाम्रो चाहिँ यहाँ झन्डै 300 हाराहारीको खेलाडीहरू सहभागी हुन्छन्, 300 हाराहारी खेलाडी सहभागी हुन्छ यो गेममा। हाम्रो चाहिँ त्यो चाहिँ हामीले जस अहिलेको ऊ अनुसार रिपोर्ट अनुसार 300 जना खेलाडी हुन्छ।
अपेक्षा।
अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त अब तपाईँहरूलाई राज्यको कुरा थाहा छँदैछ, ठुलो भोल्युममा आर्थिक सहयोग खर्च हुन्छ। अब तपाईँहरूको सहज ढङ्गबाट आइदिनु भयो, सहज ढङ्गबाट लेखिदिनुहुन्छ, तर हामी खेलाउनेलाई त कहीँदेखि पनि त्यो चाहिँ आर्थिक चाहिँ सहयोग गर्न चाहँदैन। हामीले अलिकति नगरपालिकाले थोरै सहयोग गर्नुभएको छ, त्यो चाहिँ हामीले अलिकति त्यो रेड बुकमै उहाँहरूले राखिदिनु भएको रहेछ। अब हामीले हेऱ्यौँ, त्यो उहाँहरूले दिनुभएको छ। अनि केही क्षेत्रहरूलाई चाहिँ हामीले आशा राखेका छौँ, त्यो आशा त्यो हाम्रो नेपाल सरकारले चाहिँ आशा देखाउँछ, भरे भरे चाहिँ गेम सकेपछि निराशा हुन्छ, भाषण गर्छन् गर्छन् नेताहरू जान्छन्। अब ब्याडमिन्टन चाहिँ साँच्चै खेलेरै जित्नुपर्छ, त्यहाँ चाहिँ नखेली पनि भाषण गर्नु पाइने भएको अवस्था बनाएकोले गर्दाखेरि हामीलाई आर्थिक समस्या चाहिँ अलिक छ। तर पनि हामीले के गर्यौँ भने हाम्रो चाहिँ के छ भने आयोजना गर्दा हाम्रो मात्रै होइन, धेरै चाहिँ आयोजनाहरू चाहिँ हात थापेर चाहिँ आयोजनाहरू गेम गर्ने त चाहिँ गरेका छन्। हामीले पनि त्यसरी नै चाहिँ तयारी गरेको छौँ। अब विशेष गरी यसलाई चाहिँ हामीले खानु बस्नु सबै व्यवस्था गरौँ भन्ने एउटा योजनाले हामीले प्रपोजलमा खानको लागि पनि भनेका थियौँ, त्यो सम्भव रहेन। किनभने हामीले हात थाप्दै जाँदाखेरि कहिले कति दिए कहिले कति त्यो सङ्कलन गरेर एभरेज रकम चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो खानु बस्नु चाहिँ सकिँदैन। तर बस्नु दिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि कहाँ कहाँदेखि आएको छ, अब म कुन घरमा बास बस्नु जाउँ भन्ने, कुन होटलमा बस्नु जाउँ भन्ने चाहिँ समस्या हुन्छ। त्यो चाहिँ हामीले जसरी पनि गरौँ भनेपछि चाहिँ बस्नको व्यवस्था चाहिँ हामीले पूर्ण रूपले गरेका छौँ। खानाको व्यवस्था चाहिँ अलिकति हामीले यो पाल गर्न सकेनौँ, प्राविधिकहरूलाई मात्रै खानु बस्नुको लागि चाहिँ गरेका छ। फेरि प्राविधिकहरू चाहिँ कस्तो हुन्छ भने ट्रेनिङ लिएर उनीहरू चाहिँ त्यहाँ प्राविधिक बनेका छन्, अनि हामीलाई खानु बस्ने सेवा सुविधा पनि छैन भने किन गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ फकाउन पनि अथवा उहाँहरूलाई सेवा सुविधा दिएर यहाँ उपस्थित गराउनको लागि पनि हामीले चाहिँ केही उहाँहरूलाई सेवा सुविधा दिएका छौँ।
हुन्छ।
त्यो अनुमानित खर्च र आम्दानी पछाडि लेखेको छ, त्यसमा पनि हामीले
त्यो त यहाँ आइसकेको
ए
होइन, भइसक्यो, हेरिसक्यो हामीले।
छ। सब
तपाईँले भनेको मैले अलिक सुनिनँ कि जस्तो लाग्यो।
होइन, भइसक्यो, यहाँ मैले हेरिसकेँ कि यहाँ
आइसक्यो, आइसक्यो।
त्यो इन्ट्री होइन,
इन्ट्री
यो टोटल 22,17,000 हो।
भइसक्यो।
टोटल अनुमानित बजेट यति छ। अब होइन, अब त्यो उता मनिताजीले जुन कुरा भन्नुभयो त्यो इन्ट्री फीको कुरा छ।
हजुर।
इन्ट्री फीको चाहिँ यहाँ डिटेल राखेको छैन, तर अब यसको पनि डिटेल्स चाहिँ थियो होइन।
हजुर। हजुर।
समय।
जस्तै यो मेन सिङ्गलको इन्ट्री फी हामीले 1000 राखेको छ, वुमेन सिङ्गलको 1000 राखेको छ, भेटरान्स डबल जो 45 प्लसको 2000 छ, बोइज सिङ्गल यो 17 वर्ष मुनिको यसमा चाहिँ हामीले 500 राखेको छ पर पर्सन।
ए हजुर। हजुर। ए हजुर। हजुर। ए हजुर। हजुर।
अनि मेन सिङ्गलको 1000, मिक्स डबलको 2000 र भेटरान्स डबलको पनि 2000 राखेको छ।
ए हजुर।
यो चाहिँ कस्तो भने यो सिङ्गल्स जति इभेन्ट छ, सिनियर इभेन्ट्समा 1-1 हजार छ, डबल्स सबै विधामा 2000 छ र यो जुन बोइज सिङ्गल्स छ त्यसमा चाहिँ 5000 राखेको छ।
हजुर। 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 ए हजुर। अच्छा, ठिक छ।
जस्तो यो खेलहरूलाई नै, अब खेलहरूलाई सरकारले पहिलो प्रायोरिटीमा खेलकुद मन्त्रालयले राखे पनि यो ब्याडमिन्टनलाई चाहिँ किन राख्न नसके होला, के लाग्छ तपाईँहरूलाई? अरू खेल
तपाईँ भन्नुहुन्छ अब नेपाल सरकारलाई दोष दिनुभन्दा पनि कस्तो हो भने पहिला त्यो यो चाहिँ सुरु सुरुमा चाहिँ धनी धनीहरूले अनि त्यो राज खानदानहरूले अनि त्यो राणा खानदानहरूले यसरी चाहिँ आर्मीका ठुल्ठुला जर्नेलहरूले खेल्ने खेल हो रहेछ यो। यसको अध्ययन गर्दै जाँदाखेरि अब त्यो चाहिँ किन त्यसरी खेले त भन्ने विषय, किन धनीले मात्रै खेल्यो, त्यो त कुनै कानुन त छैन फेरि गरिबले नखेल्ने भन्ने चाहिँ यो चाहिँ कस्तो रहेछ, किन त्यतिखेर खेलेछ भन्ने लाग्थ्यो क्या हामीलाई पहिला सानोमा पनि।
सौखिन।
यो चाहिँ कस्तो भने अत्याधिक महँगो गेम हो। जस्तै एउटा ऱ्याकेट किन्नको लागि चाहिँ अब त्यो जमानामा त झन् ऱ्याकेटै पाउँदैन थियो। मैले त ऱ्याकेट त म लगभग चाहिँ 13-14 वर्षको उमेरमा मात्रै चाहिँ मैले त्यो के अरे देखेको हो होइन। अब 10-12 वर्ष त सुनेको मात्रै हो। अब खेलेकै देखेको त मैले 16-17 वर्ष उमेरमा, मैले खेल्नु थालेको त 28-29-30 वर्षको उमेरमा खेलेँ होला। त्यो किन खेल्यो त्यसरी गर्यो भन्दा चाहिँ त्यो चाहिँ ऱ्याकेटको पनि अहिले राम्रो ऱ्याकेट खेल्छु त 13-14 हजार पर्छ। अनि त्यो एकजनाले मात्रै खेले पनि भएन, पार्टनर चाहियो, पार्टनर पनि धनी चाहियो। ऱ्याकेट 6-7 हजार 13 हजारसम्मको ऱ्याकेट किन्नु सक्नु पऱ्यो। अब त्यो किनिसकेर मात्रै भएन, सटलकक पनि त्यतिकै महँगो। अब त्यो सटलकक मात्रै भएर भएन, त्यसको चाहिँ निश्चित एरिया छ। हामी तलै आउँदा राम्रो हुन्छ, सरी थोरै हामी तलै आउँछ, अलिक त्यो छोराइदिनु चाहिँ अलिक मजाले बसेर खाउँ होला त्यहाँ होइन। अनि निश्चित मान्छेहरूलाई मात्रै किन खेल्छ त भन्दा त्यसको चाहिँ के हो, निश्चित एरिया हुन्छ। फेरि त्यो चाहिँ कस्तो छ भन्दा त्यो चाहिँ फेरि सम्याएर बनाउनु पर्ने, अनि त्यो सम्याएर बनाउनु जग्गा त टन्न थियो भन्ने पनि प्रश्न हुन्छ। तर त्यो जग्गामा फेरि हावा नआउने पनि चाहियो क्या। अनि त्यो यावत चिजहरूले चाहिँ त्यो खेल धनीहरूले मात्रै खेल्दैछ, अब धनीहरूले जग्गा छेक्थ्यो, हावा नआउने ठाउँ बनाउँथे, खेल्थे। अब यो किन विकास भएन अहिलेसम्म, किन चाहिँ यसलाई यहाँसम्म आउँदा अहिले चाहिँ के भइदियो भन्दाखेरि यो अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म हामी आइपुगेको मान्छे, जनता पनि अब केही चाहिँ सक्षम भए भनौँ न, र त्यो बनाउने चिजहरू पनि सबै कम्पनीहरूले धेरै उत्पादन गर्यो। उत्पादन गरिसकेपछि खेल्दै जाँदा चाहिँ यसको विकास चाहिँ लगभग अहिले मलाई लाग्छ 7-8 वर्षदेखि चाहिँ अत्याधिक बढेर गएको छ। अब बढेर गइसकेपछि के छ त भन्दाखेरि यसलाई हेर्ने निकाय सरकार हो। अब सरकारमा खेल्ने मान्छे, पुगेका मान्छे, खेलकुदका मान्छेले ब्याडमिन्टन देखेकै छैन। अनि ब्याडमिन्टन भने के हो, गुच्चा हो के हो, त्यसमा कति पैसा हाल्ने हो र गुच्चा हो भने त कति नै पर्छ र होइन भन्ने पनि हिसाबले भयो होला। र त्यो सम्बन्धित ठाउँमा हामीले यसलाई चाहिँ अलिकति विकास गर्नुपर्छ, यो क्षेत्र, यो ब्याडमिन्टनलाई चाहिँ विकास गर्नुपर्छ, यसबाट देश चिनाउनुपर्छ, हरेक एक्टिभिटीहरू गर्नुपर्छ, अथवा यो चाहिँ गाँजा खाने जाँड खानेहरूलाई पनि यसमा इन्भल्भ गर्नुपर्छ, स्वास्थ्य पनि राम्रो हुन्छ भनेर भन्ने मान्छे चाहिँ अलिकति प्रचार प्रसार पनि कम भएको होला। अब तपाईँहरू नै हुनुहुन्छ प्रचार प्रसारभित्रमा चाहिँ। अब चाहिँ यसलाई चाहिँ अलिकति राम्रो ढङ्गबाट, अब हामी खेल्ने मान्छे त मजाले लेख्यो भन्न त सक्दैनौँ, तर तपाईँहरूले चाहिँ यस्तो मजाले भनेर लेखिदिनु पऱ्यो कि मैले तपाईँहरूलाई यतिखेर वचन दिन्छु कि मैले योभन्दा 10 वर्ष अगाडि पनि भनेको थिएँ, सामान्य ठाउँ ठाउँमा मात्रै, काठमाडौँमा 4-5 ठाउँ थियो, यहाँ एक ठाउँ थियो, 2 ठाउँ थियो, बिस्तारै बन्दै बन्दै अहिले यहाँ नै कति धेरै भयो। सुनसरीभरि चाहिँ 20-30वटा चाहिँ ब्याडमिन्टन हलहरू छ। अब यो त व्यापक भइसक्यो। अब व्यापक भइसकेपछि समस्या कहाँ आयो भन्दा सरकारले यसलाई हेर्दैन, नहेरेपछि खेल्ने मान्छे बढ्यो। अब हेर्नुहोस् त 300 जना उपस्थित छ, कसरी खेलाउनु हामीले होइन, धौधौ हुन्छ। अनि सरकारले दिँदैन पैसा। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकारसँग निकायसँग पुर्याउने सम्बन्धित निकायहरू चाहिँ तपाईँहरू नै हो पहिलो। हामी मान्छेलाई त खेलाडी खेल्ने मान्छे बोल्नु पनि जानिँदैन, गडगड पसिन्छ। वैधानिकता हाम्रो नेपालको फरक फरक छ, सही कुरा बोल्यो भने ए पर बाहिर निकाल्दा भनेर मेरो अलिक ठुलो मान्छे चिनेको छ, अँ अँ भन्छ, अलिकति लेखिदिनु भएछ। त्यसैको चाहिँ अलिकति यसमा सरकारसँग चाहिँ अलिक नजिक छैन, अथवा यसलाई चाहिँ विकासको क्रममा चाहिँ अलिकति लगानीहरू गर्नु सकेको छैन सरकारले पनि भन्ने चाहिँ अलिक बढी भने कि अलिक उदार लेखिदिन्छु।
हुन्छ। होइन, ठिक छ। होइन, मैले बुझ्न चाहेको थिएँ। अब आइसक्यो, केही छ दिदी मनिताजी?
भिडियो त कट हुन्छ नि त, एडिट हुन्छ होला नि।
अब सबै
अरू केही छ तपाईँहरूको जिज्ञासा भनेर
छैन,
सबै
राख्नु?
अब आइसकेको छ।
होइन, यसमा प्रायः लेखेको छ। अब त्यस्तो कुनै होइन, अब
पहिलो
होइन, सुनसरीले आयोजना गरेको चाहिँ यो पहिलो भन्दा पनि यस्तो हो,
पहिलो।
पहिलो त होइन,
तपाईँको यो नर्मली यो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घ चाहिँ 2053 सालदेखि होइन स्थापना भयो भनौँ न होइन।
स्थापना भएको औपचारिक
त्यस पछाडि चाहिँ अब यस्तो बिचमा के कति भयो त्यो त म राम्रोसँग जानकारी राख्दिनँ, तर मैले थाहा पाएअनुसार हाम्रो चन्द्रशेखर लामा जो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा सम्भवतः 2064 सालमा जस्तो मलाई लाग्छ, त्यतिखेर पूर्वाञ्चल स्तरीय प्रतियोगिता भएको थियो र
होइन, प्रदेश 1 होइन, पूर्वाञ्चल भन्ने त्यही प्रदेश 1मा भएको।
त्यही त पूर्वाञ्चल स्तरीय, त्यतिखेर पूर्वाञ्चलको थियो नि त, पूर्वाञ्चल स्तरीय थियो। त्यतिखेर उहाँको कार्यकालमा सम्भवतः प्रथम पटक भएको हुनुपर्छ र त्यस पछाडि निकै लामो समय ग्याप रह्यो र पूर्ण सुब्बा चाहिँ के अरे जिल्लाको अध्यक्ष भइसक्नु भएपछि 2074 सालमा चाहिँ हामीले फेरि प्रदेश 1 स्तरीय होइन, प्रदेश 1 स्तरीय
भनेपछि त्यही टिमलाई चाहिँ कन्टिन्यू दिनुभयो पछि 74 पछि।
त्यही होइन। कतिौँ भन्ने चाहिँ अब जस्तै नाम चाहिँ त्यही नै रह्यो, पहिला पूर्वाञ्चल स्तरीय रह्यो, पछि प्रदेश 1 स्तरीय रह्यो होइन। र 74 सालको त्यो प्रतियोगिता पछाडि चाहिँ यो अब यसलाई हामीले दोस्रो भन्ने कि अब के भन्ने, तर अब यो हाम्रो अहिले प्रतीक श्रेष्ठ अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँको कार्यकालमा चाहिँ कार्यकाल अथवा चाहिँ हाम्रो सुरेश दाई जो अब संयोजक हुनुहुन्छ यो प्रतियोगिताको चाहिँ, यो चाहिँ अब दोस्रो चाहिँ हामीले भनेनौँ, तर प्रदेश 1 स्तरीय खुला नै हामीले भन्यौँ यसलाई चाहिँ।
पहिलो। ए ल हुन्छ।
त्रियोग ब्याडमिन्टन क्लबका साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र यहाँ चाहिँ आज उपस्थित हुनुहुन्छ हाम्रा त्रियोग ब्याडमिन्टन क्लबका अध्यक्ष नकुल गुरुङज्यू, उहाँलाई पनि म यहाँ परिचय गराउन चाहन्छु। नकुल गुरुङज्यू। त्यस्तै गरेर सहआयोजकको रूपमा रहनुभएका त्रियोग ब्याडमिन्टन क्लबका सचिव ध्रुव याख्खाज्यू पनि उपस्थित छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु।
र विशेष गरेर वास्तवमा यो ब्याडमिन्टन खेल एकदमै महँगो होइन। अनि जस्तै अघि नै भनिहाल्नु तपाईँहरूले नै राष्ट्रियबाट चाहिँ अलिकति अलिक नहेरिएको भन्ने कुराहरू आइराख्दाखेरि
सुरज संयोजक चाहिँ लेख्नु भएन
हो, संयोजक सुरेश नयौँ
यसमा चाहिँ वास्तवमा उहाँहरूले हामीलाई जुन साथ दिनुभएको छ त्यसले अलिकति होस्टेमा हैसे
नयौँ होइन,
नयौँ
गरिदिनु भएकोले हामीलाई धेरै सहज पनि भएको छ।
यस्तो होइन।
नयौँ हाङ लिम्बू।
र अर्को कुरा के छ भने यो प्रतियोगिता गरिराख्दाखेरि हामीले जुन यो इभेन्ट्सहरू छ,
सातवटा
सातवटा इभेन्ट्समा चाहिँ हामीले अघि नै भनिसक्नु भएको छ, यो 45 वर्ष र 55 वर्ष माथिको चाहिँ हामीले नेसनल वाइजको यो प्रतियोगिता गरेको होइन। त्यस्तै गरेर यो अन्य चाहिँ हामीले प्रदेश स्तरको र अघि नै भनिसक्नु भएको छ उहाँले हाम्रो पूर्वाञ्चल प्रदेश नम्बर 1 कै अब ऱ्याङ्किङमा चाहिँ नेसनल ऱ्याङ्किङमा चाहिँ तेस्रो नम्बरको खेलाडी आउँदै हुनुहुन्छ, त्यसलाई पनि अलिकति लाइटमा राखिदिनु होला तपाईँहरूले।
उहाँको नाम चाहिँ के हो?
नवीन श्रेष्ठ,
नवीन श्रेष्ठ।
उहाँले चाहिँ भर्खरै यो चन्द्रगिरीमा भएको ब्याडमिन्टन राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा उहाँले भर्खरै जित हासिल गर्नुभएको छ र उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरेर डबल्स त्यहीँ भएको गेममा हाम्रो प्रणित सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ यो प्रतियोगितामा भाग लिनलाई। र त्यस्तै गरेर अर्को एउटा जानकारी, यहाँ हाम्रो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घकै उदयमान खेलाडी जो चाहिँ अहिले सेलेक्सन गेम भइरहेछ हाम्रो यो नेसनल गेमको लागि, र त्यसमा पनि सेलेक्टेड भइसक्नु भएको छ। र उहाँ अब यस जिल्लाले विभिन्न समयमा विभिन्न प्रतियोगिताहरू जिल्ला स्तरीय त्यस्तै गरेर मेयर कपहरू चाहिँ गरी नै आएको हो। तर यो जुन ठुलो रूपमा यो चाहिँ हामीले आयोजना गरेको चाहिँ अब अघि नै भनिसकेँ म, 3पल्ट भयो है। 3पल्टको जानकारी पनि अघि नै आइसकेको छ तपाईँहरूलाई। र यो कुराहरूलाई हाइलाइट गरेर तपाईँहरूले के गरिदिनुहोस् भने एउटा यो खेल पर्यटक
त्यही त हामीले लेख्दा तेस्रो पटक लेखिदिनु कि पहिलो पटक लेखिदिनु?
त्यसरी
यो त त्यही त अब पूर्वाञ्चल पहिला पूर्वाञ्चल स्तरीय थियो होइन।
त्यो अहिले यही कन्फ्युज भइरहेको छ कि अलिक। होइन, त्यो त जे थियो थियो, तपाईँहरूलाई के लाग्छ के लेखिदिँदा हुन्छ?
अब यो चाहिँ अब
राज्य पुनर्संरचना सँगसँगै आखिरी त्यही हो हुन चाहिँ।
होइन, प्रदेश स्तरीय भएको चाहिँ पहिलोपटक
तेस्रो
प्रदेश स्तरीय त यो तेस्रो हो
हो होइन?
तेस्रो
तेस्रो
होइन, अब नेसनल गरेकोले गर्दाखेरि चाहिँ सुनसरी ब्याडमिन्टन सङ्घकै चाहिँ अहिलेसम्मकै ठुलो चाहिँ पहिल्यै भन्दा पनि हुन्छ,
सुनसरीले गरेको चाहिँ
पहिलो।
किनभने यो त पहिल्यै नेसनल त थिएन नि त पहिला,
राष्ट्रिय स्तरको चाहिँ पहिलो
नेसनल
राष्ट्रिय स्तरको चाहिँ पहिलो हो।
भनौँ, राष्ट्रिय स्तरको लागि पहिलो भनौँ।
राष्ट्रिय स्तरको खेलाडी छनौट चाहिँ पहिलो हो क्या।
होइन।
ल ठिकै छ।
छनौट त अर्कै हो होइन, छनौट भनेको त अर्कै हो र यो चाहिँ अब प्रतियोगिता नै हो।
यो चाहिँ प्रतियोगिता टुर्नामेन्टै भन्ने।
अब योभन्दा धेरै
होइन, हजुरहरूको यो बुझ्दाखेरि के देखियो भने अब पछाडिकोलाई पनि सम्मान गर्ने अनि आफ्नो पनि ऊ हुने भनेर अब तपाईँहरू अलिकति कन्फ्युज हुनुभयो कि भन्ने मात्रै लाग्यो क्या मलाई।
ए होइन
जस्तो अब पछाडिकोलाई पनि छोड्न नमिल्ने, अब हामीले आफ्नो पनि कुरा गर्न नमिल्ने क्या।
सर, अब यस्तो छ, ब्याडमिन्टन खेल्ने मान्छे त्यति त्यो अघि मैले बोलेको तपाईँहरूले मिलाएर बसेर लेख्दाखेरि चाहिँ त्यो चाहिँ सबैलाई सुन्नु र पढ्नु सजिलो हुन्छ, त्यो ढङ्गबाट लेख्नु भने राम्रो हुन्छ, किनभने हामीलाई बोल्नु ल गरिकन रोक्यो।
अब यस्तो म अलिकति भनिहाल्छु ल। अब यो होइन, अब यो प्रतियोगिता हिसाबले त अब तेस्रो भए तापनि नि अब अलिकति सभ्य भव्य होइन हरेक कुराले चाहिँ यो अब पहिलो नै मान्नुपर्छ होइन। जस्तै अब यो चाहिँ हामीले सम्भवतः पहिला त्यस्तो चलन थियो या थिएन, हामीले चाहिँ यो चाहिँ अहिले नेपाल ब्याडमिन्टन सङ्घबाट स्वीकृत लिएर हामी आयोजना गर्दैछौँ होइन। र यो आयोजना गर्दै गर्दाखेरि हामीले नेपालमा उपलब्ध दक्ष जनशक्तिहरू, ब्याडमिन्टनका दक्ष जनशक्तिहरू, अब जस्तै कि ब्याडमिन्टन वर्ल्ड फेडरेसन, विश्व ब्याडमिन्टन महासङ्घको रेफ्री होइन, मान्यता प्राप्त रेफ्री हाम्रो को होइन, उहाँ नै उपस्थित रहेर हामी यो प्रतियोगिता गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले त्यसरी यहीँ लोकल स्तरको जनशक्ति प्रयोग गरेका थियौँ, तर यसचोटिबाट चाहिँ हामीले अलिकति मर्यादित होइन र अब विवादरहित बनाऊँ भन्ने हिसाबले चाहिँ अब दक्ष जनशक्ति नै चाहिँ हामीले मगाएर यो प्रतियोगिता आयोजना गर्दैछौँ। त्यसमा चाहिँ अब बिडब्लुएफको रेफ्री हाम्रो किरण कार रञ्जित कार आउँदै हुनुहुन्छ।
किरण के भन्नुभयो?
किरण कार रञ्जित कार उहाँ रेफ्रीको रूपमा यो प्रतियोगितामा आउँदै हुनुहुन्छ र अन्य अम्पायरहरू पनि अब स्थानीय अम्पायर र राष्ट्रिय स्तरका अम्पायरहरू जो सर्टिफाइड हुनुहुन्छ उहाँहरू आउनुहुन्छ।
रञ्जित कार्की।
पहिलाको जस्तो यहीँको लोकल होइन त्यसरी राखेर हामी गर्दैनौँ।
सर एउटा कुरा नि मलाई जिज्ञासा लाग्यो, यो जस्तो जिल्लामा सर्टिफाइड रेफ्रीहरू छैन?
हुनुहुन्छ त्यही त लोकल यहाँ जस्तै जिल्लामा ब्याडमिन्टनका सर्टिफाइड केही हुनुहुन्छ राष्ट्रिय स्तरका। अब तर त्यतिले मात्रै पनि अपुग हुन्छ।
ए
यो अहिले चाहिँ हाम्रो जिल्लामा लगभग सुनसरीमा दुईजना मात्र हुनुहुन्छ होला, दुईजना मात्र हुनुहुन्छ र दुईजनाले मात्रै यो सम्भव हुँदैन, त्यसैले हामीले बाहिरको पनि मगाएका छौँ।
ए हुन्छ सर। अघि अब तपाईँ सक्नु न।
अनि ओपनिङ कार्यक्रममा चाहिँ के के हुन्छ होला भन्नाले कोही मन्त्रीहरू ल्याउनुहुन्छ या स्थानीय कोही प्रमुख अतिथि भन्नु खोजेको?
त्यो प्रमुख अतिथि चाहिँ को हो?
मलाई नै पाएँ है, मैले किन आज बोल्नु मेरो पालो धेरै पऱ्यो। के अरे अब मैले नै बोल्नुपर्ने थियो, मैले फेरि जोकको रूपमा थियो, त्यो अब अलिकति सरी, अब यो कार्यक्रमको म संयोजक भएकोले गर्दा चाहिँ मलाई अलिक बढी बोल्नु दिनुभएको होला, तर सहायकज्यूहरू पनि हुन्छ भन्ने इच्छा आयो भने तपाईँहरूले पनि भन्नुहोला। यो चाहिँ के छ भन्दाखेरि हाम्रो कार्यक्रम ठ्याक्कै 10 बजी सुरु हुन्छ। यसको प्रमुख अतिथि चाहिँ 1 नम्बर प्रदेशको खेलकुद विकास बोर्डको सचिव हुनुहुन्छ हंसराज वाग्ले, यहाँ सदस्य सचिव हुनुहुन्छ।
सदस्य सचिव
अनि यसका आउने अतिथिहरूलाई चाहिँ हामीले धेरै बाहिरको
वाग्ले।
हंसराज काफ्ले।
मान्छेहरू बोलाएको छैनौँ,
वाग्ले।
हंसराज वाग्ले।
सदस्य सचिव,
अनि यहाँका नगरपालिकाभित्र परेकाहरू र सुनसरीका केही विशिष्ट व्यक्तिहरू चाहिँ अतिथि तथा विशेष अतिथि रहनेछन्।
के भन्नुभयो? हुन्छ, ठिक छ। अब हुन्छ, अब आल्ला चुरे होला।
सर तपाईँको संयोजकको नम्बर भनिराख्नु।
ल यो
मेरो तपाईँहरूलाई नाम बिर्सिनु भने त्यहाँ सुरेश नेयम, सुरेश लिम्बू नेयम छ, सुरेश लिम्बू लेखे पनि हुन्छ, नेयम लेखे पनि, आखिरी लिम्बू नै हो म।
नेम।
मेरो चाहिँ 98 17 33 61 69। र यो हामीले त्यो सबै छँदैछ, हामीले 6 गते 7 गते 8 गते हुन्छ, हामीलाई 8 गते फाइनल हो, 6 गते उद्घाटन हो। अब त्यो चाहिँ सबबाट अब फेरि पनि हामी खबर गर्छौँ, हजुरहरूलाई सहयोग गरिदिनु होला।
ए।